नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल श्रावण महिनाको 23 गते यानि कि सोमबारको दिन छ। यो दिनमा पुत्रदा एकादशी परिरहेको छ। यो दिनमा कुनै न कुनै एक उपायहरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान सुख र शान्ति समृद्धिको लागि राम्रो हुन्छ। सन्तान हुँदै नभएका व्यक्तिहरूको लागि पनि यो दिन राम्रो र शुभ भयो। यद्यपि तपाईँको सन्तानहरू छन् भने पनि सन्तानको सुख र शान्ति समृद्धिको लागि, त्यति मात्र नभएर श्रावण महिनाको सोमबारको दिन परिरहेको हुनाले भगवान भोले बाबाको कृपा प्राप्त गर्नुको लागि, त्यसकारण हामी धार्मिक अन्यायी जति पनि व्यक्तित्व छौँ, धर्म र संस्कारको आचरणमा बस्ने व्यक्तित्वहरूको लागि 2079 साल श्रावण महिनाको 23 गते सोमबारको दिनमा पुत्रदा एकादशी परेको दिनमा कुनै एक न एक उपाय र विधि गर्न सक्यौँ भने हामीले सुख, शान्ति, समृद्धि, पुत्र, पुत्रादि र समग्र हामीले चाहिँ स्वास्थ्य राम्रो बनाउनुको लागि, समृद्धि प्राप्त गर्नुको लागि, पारिवारिक जीवन खुसियाली बनाउनुको लागि पक्कै पनि केही सफलता लिनको लागि यो दिन हामी केही काम गर्न सक्छौँ। मैले यहाँ थुप्रै कुराहरू बताउँछु, तपाईँले चाहिँ सरसर्ती अन्त्यसम्म नआत्तिकन यो भिडियो हेरिकन तपाईँले चाहिँ केही न केही विधि र उपायहरू गर्नुभयो भने पक्कै पनि तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, ज्योतिष, वास्तु, धर्म र संस्कार सम्बन्धी कुनै पनि जानकारीहरू लिनु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98095560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरहरूमा यही नम्बर सेभ गर्नुहोला, म्यासेज गर्न सक्नुहुन्छ र केही न केही जिज्ञासा र जानकारीहरू लिन सक्नुहुन्छ र यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो 2079 साल श्रावण महिनाको 23 गते सोमबारको दिन पुत्रदा एकादशी परिरहेको छ। पुत्रदा एकादशी भन्न बित्तिकै हामीले पौष शुक्ल पक्षको एकादशीलाई पनि पुत्रदा एकादशीको रूपमा मनाउने गर्छौँ। श्रावण महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई पनि हामी पुत्रदा एकादशी तिथिको रूपमा मान्ने गर्छौँ। त्यसकारण जसरी पौष शुक्ल पक्षको पुत्रदा एकादशीको महत्त्व छ, त्यसै गरी श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको पनि महत्त्व एउटै छ। वास्तवमा तपाईँका सन्तान छन्, छोराछोरी छन् भने पनि उनीहरूको सुख र शान्ति समृद्धिको लागि हामीले केही काम गर्नुपर्छ र यदि सन्तान नै छैनन् भने पनि सन्तान प्राप्त गर्नको लागि पनि पुत्रदा एकादशीको दिनमा हामीले केही न केही काम गर्नुपर्छ। त्यति मात्र नभएर श्रावण महिनाको सोमबारको एकादशीको दिन भएको हुनाले भगवान भोले बाबाको पूजा गर्नलाई यो सोमबारको दिन पनि भयो। विष्णु भगवानको चाहिँ हामीले विशेष गरेर आराधना गर्नको लागि, बाल गोपालको पूजा गर्नको लागि पनि विशेष यो चाहिँ राम्रो दिन भयो। त्यसकारण यो दिन हामी तपाईँ सबैको लागि चाहिँ महत्त्व र विशेषता बोकेको दिनको रूपमा हामीले बुझ्नुपर्छ। त्यसकारण 2079 साल श्रावण महिनाको 23 गते सोमबारको दिन आउनुभन्दा पहिले 2079 साल श्रावण महिनाको 22 गते यानि कि हामी एकादशी लाग्नुभन्दा पहिले दशमीको दिन अघिल्लो दिनबाट हामी के गर्नुपर्छ, लसुन, प्याज, माछा, मासु जस्ता चिजहरू हामीले खानु हुँदैन। उसो त श्रावण महिनामा हामीले यस्ता चिजहरू त खाँदै खाँदैनौँ, झन् एकादशीको अघिल्लो दिन हामीले यस्ता चिजहरू नखाने भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसकारण दशमीको दिन, 22 गतेको दिन, अघिल्लो दिन, एकादशीको दिनभन्दा अघिल्लो दिन लसुन, प्याज, माछा, मासु जस्ता चिजहरू केही पनि नखाने, शारीरिक सम्बन्धबाट टाढा रहने, भोग विलासमा लिप्त नहुने, यो कुराहरू भयो। त्यसपछि हामी एकादशीको दिनमा बिहान उठ्ने, एकादशीको दिन मात्र होइन, हामी सधैँ बिहान उठ्नु राम्रो मानिन्छ। छिटो सुत्नु र छिटो उठ्नु भन्ने सूत्र लागू हुनुपर्छ हाम्रो धर्म र शास्त्रमा है। त्यसकारण ब्रह्म मुहूर्त भनेको बिहानको समय 4 देखि 6 बजीको बिचमा हामी उठ्ने। उठिसकेपछि हामीले स्नान गर्नुपर्छ। स्नान गर्दा यो श्रावण महिना भोले बाबाको महिना भएको हुनाले उनी भोले बाबाको नाम हामीले सम्झिने, ओम हर हर महादेव, ओम नमः शिवाय, जय हर गङ्गे यस्ता तपाईँको उच्चारण गर्न सक्यो। एकादशी भएको हुनाले हामीले विष्णु भगवानको नाम सम्झिने, बालगोपालको नामहरू सम्झिने, हामीले ओम विष्णु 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 भ्यो नमः विष्णु देवताको नामहरू सम्झिन सक्छौँ। अथवा हामीले कुनै पनि देवी देवताको नामहरू सम्झेर स्नान गर्ने। स्नान भनेको नुहाउने काम हो। जब स्नान गर्छौँ, नुहाइधुवाइ गर्छौँ, त्यसपछि हामीले शुद्ध वस्त्र लगाउने, हामीले पूजा गर्ने बेला लगाउने वस्त्रहरू शुद्ध हुनुपर्छ। विशेष गरेर हामीले सेतो पहेँलो यस्तो लुगाहरू प्रयोग गर्नु राम्रो हुन्छ धार्मिक व्यक्तित्वहरूले है। यस्ता खालका लुगाहरू हामीले प्रयोग गर्न सक्छौँ। जब हामी शुद्ध वस्त्र धारण गर्छौँ, नियमित रूपले हामीले गर्नुपर्ने कार्यहरू के छ त? पूजाका सामग्रीहरू त हामीले चाहिँ सरसफाइ गर्नुपर्ने होला, सरसफाइहरू गर्ने, पूजाका सामग्रीहरू तयारी अवस्थामा गर्नुपर्ने होला, गर्ने सम्पूर्ण कामहरू। कसैले पिपलमा जल चढाउनुहुन्छ होला, हरेक दिन पिपलमा जल चढाउने, नियमित रूपमा घरमा चाहिँ तपाईँको आफ्नो देवी देवताहरूलाई पूजा गर्नुहुन्छ होला, देव देवताहरूको नियमित पूजा, दैनिक पूजाहरू तपाईँले आफ्नो गर्ने, मन्त्रतन्त्र साधना केही गर्नुहुन्छ त्यो कामहरू पनि गर्ने, सूर्यलाई जल चढाउन नबिर्सिने र सूर्यलाई अर्घ दिन नबिर्सिने, यो काम हामीले गर्नुपर्छ। विशेष यी कामहरू गऱ्यो भने विशेष नियमित कार्य हामी सिद्ध्यायौँ। भगवान विष्णुको प्रतिमा तयारी अवस्थामा राख्ने, त्यसै गरी हामीले बालगोपालको तपाईँको प्रतिमा तयारी अवस्थामा राख्न सक्छौँ। बालगोपाल भगवान विष्णुको प्रतिमालाई हामी स्थापित गरेर पञ्चामृतले स्नान गराएर हामीले धूप दीप नैवेद्य सहित पूजा गर्नुपर्ने दिन हो एकादशीको दिन। त्यसकारण एकादशीको दिनमा तपाईँले चाहिँ भगवान विष्णुको प्रतिमा, बालगोपालको प्रतिमा तपाईँले चाहिँ तपाईँको विशेष गरेर शालिग्रामलाई तयारी अवस्थामा राखेर तपाईँले चाहिँ शुद्ध पञ्चामृतले स्नान गराएर धूप दीपहरू नैवेद्यहरू तपाईँले चाहिँ तयार गराएर विशेष गरेर शालिग्राममा चन्दन लगाइदिन सक्नुहुन्छ। बालगोपाललाई मौसम अनुसारका फलफुलहरू चढाइदिन सक्नुहुन्छ। भगवान विष्णुलाई मौसम अनुसारका फलफुलहरू चढाइदिन सक्नुहुन्छ। धूप दीप नैवेद्य आदि चिजहरू हामीले विशेष पूजा अर्चनाहरू गर्ने। नरिवल हामीले चढाउने, पान हामीले चढाउने, सुपारी हामीले चढाउने, मौसम अनुसारका फलफुल हामीले चढाउने, शुद्ध जल चढाइदिने, पञ्चामृतहरू चढाइदिने, यी कामहरू हामीले गर्न सक्छौँ। चन्दन हामीले लेपन लगाइदिन सक्छौँ, चन्दनले पूजा गरिदिन सक्छौँ, धूप दीपहरू गरेर हामीले यसरी एकादशीको दिनमा उनै बाल गोपाल भगवान विष्णुको प्रतिमालाई हामीले चाहिँ पूजा गर्नुपर्छ। दिनभरि हामीले चाहिँ विशेष गरेर कथाहरू श्रवण गर्ने। पुत्रदा एकादशी किन व्रत बसिन्छ, कथा पारायणहरू तपाईँले सुन्न सक्नुहुन्छ, भजन कीर्तनहरू गर्ने। सोमबारको दिन परिरहेको छ, भगवान शिवको पनि पूजा गर्न नबिर्सनुहोला, शिवलाई पूजा गर्नुहोला। त्यसै गरी यहाँले चाहिँ शिवलिङ्गमा चन्दनहरू लगाइदिन सक्नुहुन्छ, काँचो गाईको दुध तपाईँले चढाइदिन सक्नुहुन्छ र अथवा शुद्ध जल भए पनि यहाँले चढाइदिने, शिवलिङ्गलाई स्नानहरू गराइदिने, त्यसै गरी चन्दन लेपनहरू लगाइदिने, धूपदीपहरू गरिदिने, बेलपत्र छ भने बेलपत्र तपाईँले चाहिँ चढाइदिन सक्नुहुन्छ। किन सोमबार हो, सोमबारको दिनमा भगवान भोले बाबालाई बेलपत्र चढाइदिन सक्नुहुन्छ। यी कामहरू हामीले गर्ने। त्यसपछि हामी दिनभरि त जागराम रहन्छौँ, भजन कीर्तनहरू गर्छौँ, दुखी गरिबी असहायलाई केही न केही चिजहरू दिन्छौँ, प्रसादहरू बाँडिरहेका हुन्छौँ, भजन कीर्तनमा लिप्त रहन्छौँ, कथाहरू सुन्छौँ है। हामी चाहिँ अनावश्यक चिजहरू खाँदैनौँ। यदि साँझको समयमा खान मन लाग्यो भने हामीले रोटीसम्म खान सक्छौँ, हामीले दुधहरू फलहरू खान सक्छौँ। यसरी हामी एकादशीको व्रतहरू बसिरहेका हुन्छौँ। जब भोलिपल्ट द्वादशी सुरु भयो, द्वादशीको दिनमा पनि हामीले भोलिपल्ट भगवान विष्णुको प्रतिमामा नियमित तरिकाले हामीले पूजा गर्ने, अर्घ दिने काम गर्नुपर्छ। भगवान विष्णुको प्रतिमामा अर्घ दिएर हामीले व्रतको समापन गर्ने। कतिपय मानिसहरूले सिधा भुरोसी सबै गर्नुहुन्छ, छोरी बहिनी सबैलाई टीका दक्षिणाहरू गर्नुहुन्छ, दुखी गरिबी असहायलाई केही न केही चिजहरू दान गर्नुहुन्छ। गर्नुहोस्, एकादशी हो, टीका दक्षिणाहरू गर्न सक्नुहुन्छ, छोरी बहिनीलाई टीका टालाहरू गर्न सक्नुहुन्छ, आशीर्वादहरू दिने र लिने कामहरू भइरहेका हुन्छन्। किनभने हामीले दुखी गरिबी असहाय आदि व्यक्तिलाई सम्मान गरेर आशीर्वाद दिन्छौँ र आफूभन्दा साना व्यक्तित्वहरूलाई हामीले चाहिँ सम्मान गर्छौँ, हामीले आशीर्वाद दिने कामहरू गरेकै हुन्छौँ। त्यसकारण यो पुत्रदा एकादशीको दिन व्रत बस्दा यदि हाम्रा सन्तान छन् भने सन्तानको सुख शान्ति र समृद्धि प्राप्त रहने भयो र आरोग्यता प्राप्त रहने भयो, स्वास्थ्य राम्रो रहने भयो। यदि हाम्रा सन्तान नै छैनन् भने सन्तान प्राप्तको लागि पनि पुत्रदा एकादशीको दिनमा व्रत बस्नु आफैमा राम्रो र शुभ रहन्छ। सक्नुहुन्छ व्रत बस्नुहोस्, सक्नुहुन्न भने भगवान विष्णुको नाम भए पनि तपाईँले जापहरू गर्नुहोस्। त्यति मात्र पनि सक्नुहुन्न भने तपाईँले यो दिनमा माछा मासु लसुन प्याज कुनै पनि चिजहरू तपाईँले नखाने। तपाईँले कममा पनि पुत्रदा एकादशीको महात्म्य कथा तपाईँले श्रवण गर्नुभयो भने, सुन्नुभयो भने पनि एकादशीको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
भनिन्छ व्रतहरूको राजा, व्रतहरूको सबैभन्दा सजिलो व्रत र तपाई हामीले सबैले चाहिँ फल प्राप्त गर्नलाई राम्रो शुभ भनेको एकादशीको व्रत हो। यो दिनमा हामीले भात पनि खानु हुँदैन, चामलबाट बनेका चिजहरू खानु हुँदैन, रोटीहरू खानुपर्छ भनेर शास्त्रमा भन्छ। त्यसकारण शुद्ध रहनुपर्छ। श्रावण महिना हो, हामी शुद्ध तरिकाले अगाडि बढ्यौँ भने राम्रो हुन्छ, सुख र शान्ति समृद्धि हामी प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यो नम्बर सेभ गर्नुहोला, 9847844095, 9809560557। भिडियोको अगाडि पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। यी नम्बरहरूमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, भाइबर अथवा वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट यहाँले केही जिज्ञासा छन् भने जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँ लगायत क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।